धेरैले दीपक भट्टले नयाँ दिल्लीलाई लगाएर, नयाँ दिल्लीमा कुनै पावर लगाएर बालेनलाई दबाब दिएर हटायो पनि भन्छन्। रवि र यो बालेन बिचको अन्तर्विरोधको कारण रविको दबाबमा बालेनको हात भाँचेको रविले। अमेरिकन जुन मन्त्री आउनुभयो,
हो, विदेश मन्त्री।
यो सुधीर पाल जुन कपुर भन्ने आउनुभएको छ, उहाँले चाहिँ नि यो डिप स्टेटले सञ्चालन गरेका दलाई लामालाई एक लात हानेको जस्तो मलाई लागेको छ। रासपाभित्र कतिपय भनौँ न अब राम्रो एकाडेमिक क्यारियर भएका मान्छेहरू पनि छन्। अमेरिकी जुन उपविदेश मन्त्रीले मन्त्रीसँग उनको केही त्यस्तो केही छलफल जसमा उनले आफूलाई सुधारेनन् भने उनी चाहिँ फेरि जेल जान सक्ने भन्ने कुरा पनि त्यहाँ छलफल भएको जस्तो मलाई लागेको छ। अलिक गाह्रै छ उनलाई। कम्युनिस्टहरूले कसैले विश्वास पनि गर्दैनन्, खास गरी प्रचण्डलाई त कसैले विश्वास गर्दैनन्, माओवादीकै पनि लाखौँ लाख
कसरी विश्वास नगर्नु? जनताले अरू हारिरहँदा उनले त जिते रुकुमबाट चुनाव, अनि के गरेर त त्यो जनताले पत्यायो त।
ए छोडौँ त्यो चाहिँ धेरै पैसा खर्च गरेर कुनामा गएर अरू पपुलर लिडरको नाममा धेरै धाँधली गरेर बल्ल बल्ल आएको हो, त्यसको कुनै जितेको होइन त्यो। त्यस्तो मान्छे नेपालमा आएर के गर्छ भन्दाखेरि अमेरिकाको दलाल डिप स्टेटको एजेन्ट बारबारा एडम्स फाउन्डेसन एसयुआइपिएलको मान्छे बालेन शाहलाई उसले भेटेन। र नेपाली सेना चाहिँ डिप स्टेटले सञ्चालन गरेको हुनाले सेनाका गुप्तचरहरू अथवा धेरैजसो अभियन्ता र पत्रकारहरू सेनाका गुप्तचर छन्। र नेपाली सेना त अब अमेरिकन डिप स्टेटको कन्ट्रोलमा छ। त्यसैले गर्दाखेरि यो बालेनको सरकार भनेको नेपाली सेनाको सरकार हो। केपी ओलीको पार्टीमा चाहिँ जबसम्म केपी ओलीले चाहँदैनन् त्यहाँ उनको विरुद्ध के पत्ता पनि हल्लिँदैन।
अब राजनीतिक विश्लेषक धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ है पत्रकार भाइ बहिनीहरूलाई।
हजुर, राम राज्यको चाहना राख्नेले त्याग र नैतिकताको साहस पनि राख्नु पर्दछ भन्दै यो गृहमन्त्री, अब अहिले त पूर्व पनि भन्नुपर्छ होला, पूर्व गृहमन्त्री सुदन गुरुङले यो दीपक भट्टसँगको कुराहरू र विभिन्न अरू पनि कुराहरू जोडिएपछि राजीनामा दिएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसलाई हेर्ने दृष्टिकोणहरू विभिन्न थरी मान्छेका विभिन्न थरी छन्।
हो।
अब धेरैले दीपक भट्टले नयाँ दिल्लीलाई लगाएर, नयाँ दिल्लीमा कुनै पावर लगाएर बालेनलाई दबाब दिएर हटायो पनि भन्छन्। अब
कसैले रवि लामिछानेले हटाए पनि भन्छन्।
कसैले रवि लामिछानेले चाहिँ रवि र यो बालेन बिचको अन्तर्विरोधको कारण रविको दबाबमा बालेनको हात भाँचेको रविले भन्छन्।
हो।
कसैले चाहिँ नि यो अमेरिकाका उपविदेश मन्त्री यो चाहिँ नि जुन आउनुभयो यहाँ काठमाडौँमा,
हो।
उहाँले चाहिँ नि जुन प्रकारको रविलाई महत्त्व दिएर कुरा गर्नुभयो र बालेनलाई अलिकति दबाब दिने गरी नभेटेर जानुभयो, त्यसले गर्दाखेरि र त्यति मात्रै नभएर अब यो अर्थमन्त्री स्वर्णिम वाग्ले
हो। परराष्ट्र मन्त्री शिशिर खनाल।
परराष्ट्र मन्त्री शिशिर खनाललाई उहाँले भेट्नुभयो। तर एउटा कुरो के भयो भने दीपक भट्टसँग चाहिँ स्वर्णिम वाग्लेको असाध्यै राम्रो सम्बन्ध र स्वर्णिम वाग्लेले चाहिँ गुणाकर भट्ट भन्ने जुन त्यो नक्सालमा जलाइएको होटेल छ नि,
हो।
के के होटेल अरे, त्यहाँ एउटा होटेल जलाइएको छ,
हिल्टन। हिल्टन।
Hilton hotel. त्यो हिल्टनको मालिक जसले राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई चिया खर्च मात्रै 30 करोड दिएका थिए अरे शेरबहादुरका मान्छेलाई, र उनी चाहिँ केही कारणले गर्दाखेरि उनी त्यति बेला चाहिँ गभर्नर हुन सकेनन्। गभर्नरको लागि राजीनामा त उनले दिएका थिए राष्ट्र ब्याङ्कबाट। र तिनी मान्छेले भन्नाले तिनी चाहिँ दीपक भट्टका मान्छे हुन् र उनले चाहिँ नि स्वर्णिम वाग्लेलाई ठुलो रकम दिएर यो योजना आयोगको उपाध्यक्ष बनाइयो र उनकै सम्बन्धले उनीसँगको दीपक भट्टसँगको यो स्वर्णिम वाग्लेको सम्बन्ध लगानीले गर्दाखेरि पनि यो सुदन गुरुङमाथि ठुलो दबाब परेर हटाइयो भनेर पनि एक थरीले कुरा गरे। यी थरी थरी कुराहरू भइरहेका छन्। तर मैले चाहिँ के देखेँ भने एक प्रकारले यो अमेरिकन जुन मन्त्री आउनुभयो,
हो, विदेश मन्त्री।
यो सुधीर पाल जुन कपुर भन्ने आउनुभएको छ, उहाँले चाहिँ नि यो डिप स्टेटले सञ्चालन गरेका दलाई लामालाई एक लात हानेको जस्तो मलाई लागेको छ।
हजुर, अब यो जुन यो गृहमन्त्रीको राजीनामा त भयो, अब अहिले त्यो पद चाहिँ होल्डिङमा राखिरहेको छन् होइन, जस्तो बालेन शाहले आफैमा राखेको छन्। जुन अब उनलाई अनुसन्धान हुनुपर्छ, अनि अनुसन्धानपछि यदि दोषी नठहरिएको खण्डमा फेरि चाहिँ उहाँलाई गृहमन्त्री दिने सम्भावना दिने भन्ने कुरो छ। यसमा कतिको सम्भावना देख्नुहुन्छ?
होइन, बालेनको टिमको हुनु नि, ऊ चाहिँ नि सुदन गुरुङ चाहिँ बालेनको टिमको मान्छे हो र बालेनको खास पार्टीभित्र आफ्नो मान्छे पनि छैनन्।
सुदन गुरुङ।
एउटा त पैसा लिएर टिकट बाँडेर भर्ना गरिएका मान्छे छन् र केही मान्छेहरू रविका आफ्ना छन्, केही मान्छेहरू सभामुख अर्यालका मान्छेहरू छन्, केही मान्छेहरू स्वर्णिम वाग्लेका छन् जो काङ्ग्रेसबाट गएका छन्। अब केही मान्छेहरू यो अन्य नेताहरूको पनि आफ्ना आफ्ना गुट छन् भनौँ न।
सुशीला कार्कीका छन् कोही होइन?
होइन, सुशीला कार्कीका त खास मान्छे नै छैनन्, उनी बारबारा एडम्स फाउन्डेसनले
सुशीला कार्कीका मान्छे सुदन गुरुङलाई पनि भन्छन् नि त, उनले त मेरो जेठो छोरो
होइन, उनी पछि उनीहरू चाहिँ नि बारबारा एडम्स फाउन्डेसनका भएको हुनाले जोडिएका मात्रै हुन्।
भनेकी थिइन्।
सुशीला कार्कीको कहीँ कतै केही मान्छे छैन। उनको मान्छे हो भने त्यो पूर्व प्रधान न्यायाधीश थियो के अरे, उनी चाहिँ नि कल्याण श्रेष्ठ हुन्, उनले बनाएका हुन् कल्याण श्रेष्ठले, र बारबारा एडम्स फाउन्डेसन र कल्याण श्रेष्ठले मिलेर बनाएका हुन्।
हो,
उनलाई उनको काम सिद्धियो, उनको कुनै ग्रुप सुरुप केही छैन, उनका मान्छे कोही छैनन्।
हजुर।
सुदन गुरुङ पनि उनको मान्छे होइन। खालि एउटै कुरो के छ भने अब त्यो सैनिक हेडक्वार्टरमा कुरा गर्ने बहानामा जुन अमेरिकन डिजाइनमा त्यहाँ कुराकानी भयो, बारबारा एडम्स फाउन्डेसनको तर्फबाट उसले चाहिँ प्रस्तावमा अलिकति जेन्जीहरूको बिचबाट एउटा भूमिका खेल्नका लागि उसलाई लगाइयो, उसलाई अगाडि गएर बोल भनेर भन्न लगाइयो। उसको केही हैसियत पनि होइन, खासै त्यस्तो केही पनि होइन। अब यसो खानापूर्तिको मान्छे हो, क्षमता भएको मान्छे पनि होइन। अब जुन जुन शक्तिहरूले उसलाई चाहिँ जिम्मेदारी सुम्पेका थिए त्यो उनको हैसियत पनि थिएन, उनको क्षमता पनि थिएन। अब रासपाभित्र कतिपय भनौँ न अब राम्रो एकाडेमिक क्यारियर भएका मान्छेहरू पनि छन्। त्यसो हुनाले त्यस्ता मान्छेहरूलाई पछाडि पारेर सुदन गुरुङ जस्तो अलिकति योग्यता क्षमता केही नभएको मान्छेलाई एकैचोटि गृहमन्त्रीलाई ल्याउँदाखेरि त्यो अलि गृह प्रशासनको लागि लज्जाको विषय पनि।
योग्यता क्षमता केही पनि नभए मान्छे हो र?
के क्षमता छ र उसको? त्यो एनजिओको एउटा एक्टिभिस्ट बाहेक ऊ त केही पनि होइन नि।
हजुर।
उसको त केही त्यो स्पेसियालिटी र केही विशेषता त केही पनि छैन नि उसको। न ऊ चाहिँ सङ्घर्ष गरेको।
जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलन 23 र 24 गते जेनजी आन्दोलनको अपनत्व कसैले पनि नलिएको बेलामा उनले यो आन्दोलनको जिम्मा म लिन सक्छु भनेर चाहिँ उहाँले त्यो
जेनजी आन्दोलनको त्यसको केही अर्थ छैन। जेनजीहरूको नाममा एउटा डिजाइन गरेर जुन आन्दोलन अमेरिकन केही संस्थाहरू जो निड जस्ता संस्थाहरूले अर्गनाइज गरे, त्यसमा चाहिँ नि गएर बारबारा एडम्सबाट यो मान्छेलाई पठाइएको मात्रै हो। यसले त झन् उल्टो के गर्यो भने त्यो आन्दोलनलाई बदनाम गराउने के, अब त्यो टिओबी नचाउनेदेखि लिएर अब भनौँ न त्यसमा तपाईँको चाहिँ नि यो विभिन्न प्रकारका सरकारी संस्थाहरू जलाउने काममा उनको भूमिका देखिएर अनि यो सरकारप्रति मान्छे त जनमानसमा त एउटा त्रास छ नि,
उनी त माइतीघरमा पानी बाँडिरहेको भन्थे।
यिनीहरू विध्वंसकारी हुन् भन्ने खालको जुन छ नि, त्यसको मुख्य पात्र त त्यही सुदन हो नि। त्यसैले गर्दाखेरि त्यो अलि सरकारको अनुहारलाई अँध्यारो देखाउने मान्छे पात्र हो। त्यसो भएको हुनाले त्यहाँभित्र राजसभाभित्र उसलाई गृहमन्त्री बनाइएकोमा ठुलो आक्रोश छ।
हजुर, अब यो जुन यो नयाँ वर्ष 2083 को शुभकामना दिने क्रममा रवि लामिछानेले यो वर्ष खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भनेर जनताहरूलाई शुभकामना दिएका थिए। अब यो के यो खिल निकाल्ने यिनीहरू आफैलाई आफ्नैतर्फ फर्किन लाग्यो क्या?
त्यसको त्यसको केही अर्थ पनि छैन।
भटा बट्ला र कहिले कसलाई कारवाही
रवि लामिछानेको बानी के छ भने ऊ यो खास गरी चाहिँ नि गएर यो भाषण बहादुर हो। उसले चाहिँ नि अलिकति बागपाटुता भएको ताली खानालाई बोलेको कुरा हो।
वाकपटुता भएको मान्छे। अब वर्ल्ड रेकर्ड नै त्यो गिनिज बुकमा उनले बोलेर राखेका थिए।
त्यसैले गर्दाखेरि उसले चाहिँ त्यहाँ त्यो बोल्यो, उपादेयता केही छैन र उसले केही गर्न सक्ने उसको हैसियत पनि छैन। ऊ चाहिँ नि फेरि अहिले फेरि जेलै जाने जस्तो अवस्थाहरू सिर्जना भइरहेको छ।
फेरि जेलै जाने स्थिति सिर्जना भयो,
हो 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 त्यो स्थिति छ।
कसरी छ र?
सायद होइन, त्यो अमेरिकी जुन उपविदेश मन्त्रीसँग उनको केही त्यस्तो केही छलफल जसमा उनले आफूलाई सुधारेनन् भने उनी चाहिँ फेरि जेल जान सक्ने भन्ने कुरा पनि त्यहाँ छलफल भएको जस्तो मलाई लागेको छ।
उहाँहरूकै सरकार छ अहिले यतिखेर।
अलिक गाह्रै छ उनलाई। अमेरिकनहरू उनलाई चाहिँ नि एउटा स्थिर मान्छे मान्दैनन्। उनले पहिले उनलाई राष्ट्रपति बनाउँदा पनि कम्युनिस्टहरूलाई अल्पमतमा पार्ने भन्ने अमेरिकनहरूको डिजाइन थियो।
मान्दैन।
उनले चाहिँ पटक पटक कम्युनिस्ट सरकारलाई समर्थन गरे। अहिले फेरि के छ भन्दाखेरि बालेनले चाइनालाई निषेध गर्दा पनि उनी पटक पटक भेटिरहेकै छन्, चाइनिज डेलिगेसनहरूलाई भेट्ने काम पनि गरिरहेका छन्। त्यसले गर्दा सायद अहिलेको अमेरिकी उपविदेश मन्त्रीले अलिकति चाहिँ नि उनलाई थ्रेट गरेको हुनसक्छ मेरो विचारमा।
हजुर, यो चाइनिज
र दुईटा कुरा हुनसक्छ, थ्रेट गरेको पनि हुनसक्छ अथवा बालेनलाई थ्रेट गर्नलाई उनलाई चाहिँ उचालेको पनि हुनसक्छ।
हजुर, अब यो चाइनिज एम्बेसीले युथ पायोनियर प्रोग्राम भनेर एउटा प्रोग्राम यो एम्बेसीको वेबसाइट मार्फत लन्च गरेछ। अब यो के, अब यो नेपालको युवाहरूमा अब भनौँ न यो अमेरिकन पनि थियो, इन्डियन पनि थियो, हुँदा हुँदा अब यो चाइनिजले पनि आएर खेल्न थाले हो,
होइन, खेल्नै थालेको त भन्न सकिँदैन।
के गरे त?
अब एसयुआइपिएललाई काउन्टर दिनलाई एउटा संस्था लन्च गरेको हुनसक्छ। तर चाइनिजहरूको के हुन्छ भने कुरा एकातिर
23 22देखि 34 वर्ष के अरे का युवाहरूलाई चाहिँ त्यहाँ चाहिँ संलग्न गराउने, उहाँहरूको व्यक्तित्वलाई डेभलप गर्ने अनि त्यसपछि चाइना भिजिट गराउने, यस्तै यस्तै कुराहरू छन्।
हो त्यो त उनीहरूले चाहिँ त्यो गराउँछन्, तर चाइनाको नजिक गएको मान्छेलाई अमेरिकनहरूले टार्गेटमा लिन्छन्, अप्ठ्यारो पनि छ। त्यसैले त्यो उनीहरूले जुन गर्न खोजिराखेका छन् नि, यो एउटा जुन राजनीतिमा अमेरिका चाइनाको इन्फ्लुएन्सको कुरा छ नि, त्यसैसँग सम्बन्धित हो।
हजुर।
यसमा खास त्यस्तो एकदम हार्ड पोलिटिक्स त छैन, यो भोलन्टियरको कुराहरू हो यो। अब यसमा चाहिँ सामान्यतया अब त्यो उनीहरूले हजारौँ लाखौँ भोलन्टियरभित्र दुई चारजना खास धेरै क्षमता भएका मान्छेहरूलाई चाहिँ आफ्नो मिसन पनि फिट गर्छन्।
हजुर।
त्यस्तो हुनसक्छ चाइनिजको पनि, अमेरिकनले मात्रै किन, अब हामी पनि केही गरौँ भन्ने हुनसक्छ,
किन अमेरिकनलाई मात्रै ठाउँ दिनु, हामी पनि खेलिहालौँ त्यहाँ भनेर गरे हुनसक्छ होइन।
हामी पनि छिरौँ भन्ने हुनसक्छ। हो,
अब गृहमन्त्रीको राजीनामा आएपछि प्रचण्ड एकदम खुसी हुँदै आफू यो पटक प्रधानमन्त्री हुनै नपरेकोमा एकदम खुसी छु भनेर बोलेछन्। अब के, अब यो के हो, यो
उपाध्याय त खतम भइसक्यो, प्रचण्डको बारेमा के प्रश्न गर्नुहुन्छ, छोडिदिनुहोस्।
कसरी उपाधि त खत्तम भएभरको चाहिँ कम्युनिस्टहरूलाई चाहिँ एकीकरण गर्ने भनेर लागिरहेको छन्। एमाले अब एमाले रहँदैन, अब चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टीमा जान्छ भन्ने कुरोहरू छन्।
होइन त्यसको होइन, अब कम्युनिस्टहरूले कसैले विश्वास पनि गर्दैनन्, खास गरी प्रचण्डलाई त कसैले विश्वास गर्दैनन्। माओवादीकै पनि लाखौँ लाख
कसरी विश्वास नगर्ने? जनताले अरू हारिरहँदा उनले त जिते रुकुमबाट चुनाव, अनि के गरे त त्यो जनताले पत्याए त?
ए छोडौँ, त्यो चाहिँ धेरै पैसा खर्च गरेर कुनामा गएर अरू पपुलर लिडरको नाममा धेरै धाँधली गरेर बल्ल बल्ल आएको हो, त्यसको कुनै जितेको होइन। त्यो जितेको भए त
जिते आएन, भोट मात्रै बढी आयो क्या?
होइन, त्यस्तो केही पनि होइन। त्यो कसले जिते कसले हारे भन्ने कुरो त यहाँ त के छ भन्दाखेरि नि, योपालिको चुनावको बारेमा त त्यो रामबहादुर थापा बादलले संसदमै सब धजिया उडाइसक्यो नि।
बोलेको छ
अब त्यसपछि गएर त्यो रामबहादुर थापा बादल जस्तो नेताले बोलेको रिकर्डेड कुरो हो, त्यो मैले सत्य असत्यसँग के सरोकार।
त्यो सत्य हो। अनि एमालेमा त्यही कुरा लिएर भूकम्प आयो त फेरि।
एमालेको भूकम्प भनेको के हो भन्दाखेरि त्यो पनि अमेरिकन एजेन्टहरूलाई त्यहाँभित्र खेल्न लगाएको कुरा हो, त्यसको केही अर्थ छैन।
अब जुन अहिले यो अमेरिकी सहायक विदेश मन्त्री नेपाल भ्रमणको कुराहरू छन्, तर नेपाल भ्रमण भएर पनि अब प्रधानमन्त्रीलाई भेट अब अथवा भेट्न पाएनन् अथवा प्रधानमन्त्रीले भेट दिएनन् नदिएनन् र उनले चाहिँ आफ्नो यो जुन यो अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाललाई मात्रै भेट गराएर फर्काइदिए। अब यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसलाई हेर्ने भन्दा पनि यो एउटा गम्भीर विश्लेषणको विषय हो।
यो ठिक गरे हो?
तपाईँको प्रश्नमा धेरै गम्भीर कुरा छ। अमेरिकामा कस्तो छ भन्दाखेरि नेपालमा यो जेन्जी विद्रोह गराउने, विस्फोट गराउने, यो बङ्गलादेशमा गराउने, श्रीलङ्कामा गराउने, पाकिस्तानमा गराउने, यो सबै डिजाइन चाहिँ नि जो बाइडेन भन्ने पूर्व राष्ट्रपतिका यहाँ सल्लाहकार थिए डोनाल्ड लु भन्ने, तिनको समयमा यी सम्पूर्ण डिजाइन भएका हुन्। डोनाल्ड लु भन्ने डिप स्टेटको मान्छे हो, तर डोनाल्ड ट्रम्प चाहिँ डिप स्टेट विरोधी हुन् र उनले डिप स्टेटलाई साउथ एसियामा समाप्त गर्न
हजुर,
यो खास गरी चाहिँ नि यो जुन जियोनिस्टहरूको जुन यो धर्म संस्कृतिलाई सफाया गर्ने अभियान छ नि, त्यो अभियानको विरुद्ध एउटा पूर्वीय सभ्यता संस्कृतिलाई जगाउने किसिमको पात्र खोजियो अमेरिकामा।
हो हो।
मलाई लाग्छ यो इन्डियाको जुन नयाँ दिल्ली छ नि, त्यो दिल्लीमा पहिलो राजधानी स्थापना गर्ने राजाको महाराजको नाम हो अनङ्गपाल। तिनै अनङ्गपालका सन्तान हुन् सुधीर पाल। अनङ्गपाल, महाराज अनङ्गपालका सन्तान। महाराज अनङ्गपाल र पालहरूले भारतमा के गरे भन्दाखेरि लामो समय ल 600-700 वर्ष नै साउदीहरूलाई रोक्ने कामहरू गरे। र यो साउदी मात्र होइन, यो उसलाई समेत त्यो जुन एलेक्जान्डर पछि लगातार बाहिर विदेशीहरूले हमला गरिराखे नि, यवनहरू, साउदीहरू, त्यसपछि अङ्ग्रेजहरू, तिनीहरूको विरुद्ध खास गरी भारतीय उपमहाद्वीपका धेरै राजाहरूले ठुलो ठुलो सङ्घर्ष गरेका छन्, युद्ध लडेका छन्। त्यसमा सबभन्दा ठुलो वीरहरू भनेका चाहिँ त्यो पाल वंशका छन्। त्यही पाल वंशको सुधीर पाल कपुर भन्ने मान्छेलाई साउथ एसियाको चाहिँ नि यहाँको चाहिँ नि सेक्युरिटीलाई हेर्ने जिम्मा दिइएको छ। त्यस्तो मान्छे नेपालमा आएर के गर्छ भन्दाखेरि अमेरिकाको दलाल डिप स्टेटको एजेन्ट बारबारा एडम्स फाउन्डेसन एसयुआइपिएलको मान्छे बालेन शाहलाई उसले भेटेन। नभेटेपछि मैले सर्वप्रथम यो उहाँ आएकै दिन मैले एउटा टेलिभिजनको पत्रकार यहाँ आएर उनले मसँग अन्तर्वार्ता लिएका थिए। मैले सुधीर पालको बारेमा चाहिँ र पाल वंशको बारेमा र अमेरिकाको बारेमा विश्लेषण गरेको थिएँ। तर त्यो सेनाको गुप्तचर परेछ, त्यसले मेरो अन्तर्वार्तै खाइदियो। त्यो सेनाको गुप्तचरले मेरो अन्तर्वार्ता खाइदियो। किन भन्दाखेरि सेना त अहिले सिआइए कन्ट्रोलमा छ, नेपाली सेना। त्यसैले गर्दाखेरि त्यो अन्तर्वार्ता बाहिर आउन सकेन। नत्र होइन भने यो जुन जियोनिस्टहरूको जुन प्रकारको जियोनिस्टहरूलाई लात हान्ने काम सुधीर पाल बाट भयो र अथवा ट्रम्पले बिस्तारै गर्दैछन् अहिले इराकमा इरानमाथिको युद्धलाई पनि पटक पटक उनले चाहिँ नि युद्ध विराम गरिरहेका छन्। यसले के देखिएको छ भने एउटा ग्लोबल लेभलमा यो युद्ध होइन कि शान्तिलाई प्रमोट गर्ने काम, युक्रेनलाई पनि पछार्ने काम, अब इजरायललाई पनि शान्त गराउने काम, वास्तवमा चाहिँ जुन प्रकारले गजामा विध्वंस मचाउने काम त जो बाइडेनकै समयमा भएको हो नि। र त्यसलाई चाहिँ नि ट्रम्प आइसकेपछि बिस्तारै युद्धलाई रोक्ने उनले कोसिस गरिरहेका, तर बिचरालाई चाहिँ नि यो जुन एप्स्टिन फाइल मार्फत नेतन्याहुहरूले फेरि आफ्नो कब्जामा लिएर ठाउँ ठाउँमा युद्धमा संलग्न गराए। तैपनि ट्रम्प, मलाई लाग्छ ट्रम्प प्रशासन चाहिँ युद्ध चाहँदैन, नेपालमा पनि विध्वंस चाहँदैन। नेपालमा जुन प्रकारले डोनाल्ड लूहरूले यहाँ एउटा पूर्वी नेपालमा क्रिस्चियन स्टेट बनाउन खोजेका थिए, यहाँ धेरै प्रकारका चाहिँ नि सामाजिक विद्रोहहरू गराउन खोजेका थिए र उनीहरूले यो उनीहरूकै डिजाइन हो त्यो तथाकथित जेन्जी विस्फोट, उनीहरूकै डिजाइन हो, डोनाल्ड लूको डिजाइन हो। तर त्यो डिजाइनसँग चाहिँ उनी यो मलाई लाग्छ सुधीर पाल चाहिँ सहमत छैनन्, ट्रम्पहरूको मान्छेहरू पनि सहमत छैनन्। तर यो चाहिँ सम्पूर्ण डिजाइन नेपालमा विस्फोट गराउने काम कसले गरेको हो? यो त चाहिँ डिप स्टेटले गरेको हो नि। यो त चाहिँ नि त्यो जुन यो जियोनिस्टहरूले गराएको हो नि। र त्यसैले गर्दा जियोनिस्ट र अमेरिका एउटै होइन, डिप स्टेट र अमेरिका एउटै होइन। यहाँ मान्छेहरूलाई के भ्रम छ भने अमेरिका पनि त्यही हो, डोनाल्ड लू पनि त्यही हो, समीर के अरे ऊ पनि पल पनि त्यही हो, ट्रम्प र जो बाइडेन एउटै हुन्, व्हाइट हाउस भने व्हाइट हाउसै हो, त्यो साम्राज्यवादी हो, त्यसले चाहिँ नि हमला मात्रै गर्छ, त्यसले युद्ध मात्रै अगाडि बढाउँछ, त्यो हतियारको व्यापारी हो भन्ने जुन प्रकारको मान्छेहरूको सोच छ, त्यो वास्तवमा अमेरिकाभित्रको जुन प्रकारको सङ्घर्ष, विद्रोह अथवा अन्तर्विरोध छ नि, त्यसलाई नबुझेका ती अभियन्ताहरू जो हुन्छन् ती एकोहोरा र चाहिँ नि अलिकति चाहिँ नि अमेरिकाप्रति पूर्वाग्रह राख्ने र सबै अमेरिकीहरूलाई एकै खानमा हाल्ने खालका विचार र दृष्टिकोणहरू छन्। र नेपाली सेना चाहिँ डिप स्टेटले सञ्चालन गरेको हुनाले सेनाका गुप्तचरहरू अथवा धेरैजसो अभियन्ता र पत्रकारहरू सेनाका गुप्तचर छन्। र नेपाली सेना त अब अमेरिकन डिप स्टेटको कन्ट्रोलमा छ। त्यसैले गर्दाखेरि यो बालेनको सरकार भनेको नेपाली सेनाको सरकार हो। सेनाले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनलाई राष्ट्रपालाई त्यो नक्कली भोटहरू हाल्न लगाएको त रामबहादुर थापाले बोलेकै छन्। र त्यसैले गर्दा तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ अमेरिका, यसमा चाहिँ डोनाल्ड लूहरू यसमा सहमत छन्। जो बाइडनवालाको ग्रुप चाहिँ सहमत छ त्यो डिप स्टेटवाला हो, तर ट्रम्पवालाहरू त्यो होइनन्। तर ट्रम्पलाई करकापमा पारेर चाहिँ यो चाहिँ फेरि यो के अरे यो युएसएआइडी र यो के अरे नेपालमा त्यो उ गरेको छ नि, एउटा सेक्युरिटी प्रोग्राम सुरु गरिरहेछ नि, एमसिसी के भन्छ हो, यस्तो खालको चाहिँ नि यो कामलाई चाहिँ एकचोटि ट्रम्पले खारिज गरिसकेका थिए र फेरि यसलाई चाहिँ नि पुनर्स्थापित गर्ने काम चाहिँ यो डिप स्टेटले चाहिँ यो खास गरी चाहिँ नि यो चाहिँ नि एप्स्टिन फाइल मार्फत गराएको हो।
एमसिसी।
त्यसैले यो कुरा एप्स्टिन फाइलको दबाब चाहिँ नि पन्साउन सक्यो भने त पिसलाई चाहिँ नि सपोर्ट गरेर खुलेर आउँछन् ट्रम्प, होइन? तैपनि ट्रम्पले चाहिँ जुन मान्छे यहाँ अहिले जो सुधीर पाललाई पठाएका छन्, सुधीर पाल र चाहिँ नि हामीले डोनाल्ड लूलाई एउटै दृष्टिकोणले हेर्न मिल्दैन।
हजुर
सुधीर पालले चाहिँ नि यहाँ चाहिँ नि जस्तो डोनाल्ड लूले चाहिँ नि सेनालाई जुन प्रकारले च्याप्थ्यो नि त्यो उनले च्यापेनन्।
हो,
उनले चाहिँ नि एउटा नेपाल अमेरिका सम्बन्धलाई नयाँ तरिकाले, जुन तरिकाले जुन इलुमिनातीहरूले अथवा जुन यो जुन तरिकाले पहिले डोनाल्ड लूहरूले यसलाई चाहिँ यहाँ वितण्डा मचाउन खोजेका थिए नि, त्यो कुरामा चाहिँ सुधीर पाल फरक छन् भन्ने मलाई लाग्छ।
हजुर। अब यो नेकपा एमाले 77औं दिवस चाहिँ च्यासलमा मनायो। अब त्यहाँ चाहिँ स्वास्थ्य स्थितिको कारणले गर्दा केपी शर्मा ओली जान गएनन् भन्ने भनिएको छ, जाँदा पनि गएनन् होइन। अब त्यहाँ जुन प्रचार प्रसारको सामग्रीमा जसरी पहिले उनको फोटो राखिन्थ्यो, अब उनको फोटो हरेक उसमा हुन्थ्यो, त्यो देखिएन। अब एमाले ओलीलाई पाखा लगाउन खोजेको
एमालेभित्र ओलीले चाहेसम्म
ए
त्यहाँ कसै केही लाग्दैन, बहुत सीमित मान्छेहरू उनका विरोधी छन् र तिनीहरूलाई पनि मान्छेले एमालेका कार्यकर्ताले तिनीहरूलाई आइएनजिओका दलाल अथवा डिप स्टेटका दलाल भनेर चिनेका छन्। कुनै न कुनै रूपमा त्यस्तो पहिचान छ केपी ओली विरोधीहरूको। त्यसले गर्दा केपी ओलीको त्यहाँ फोटो भए पनि नभए पनि केपी ओलीको पार्टीमा चाहिँ जबसम्म केपी ओलीले चाहँदैनन् त्यहाँ उनको विरुद्ध के पत्ता पनि हल्लिँदैन।
फरकै पर्दैन। अब उनले त चाहने कुरै भएन होइन, आफू हटौँ भन्ने।
उनले स्वयं आफ्नो विरुद्ध केही चाहने कुरा भएन। केपी ओली मलाई त्यस्तो लाग्छ है, मैले अहिलेसम्मको अनुभव त्यो देखेको।
अब जस्तो एमालेका नेताहरूले त के पनि भन्यो भने एमालेमा चाहिँ विद्यादेवीलाई स्थापना गरेर अब प्रधानमन्त्री भनेर भावी प्रधानमन्त्रीसम्म बनाउने कुराहरू गरिरहेको छ,
अब पुराना पार्टीहरू जुन दिल्लीमा 12 बुँदे गरेर आएका पार्टीहरूको सबै उपादेयता समाप्त भइसक्यो, कसैको बारेमा केही गफ दिएर केही अर्थ छैन।
अर्थ छैन। अब राजा चाहने भनेर जुन राज संस्था हिन्दू राष्ट्र चाहने भनेर जुन भनिएको यो पार्टी छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी, अब निकै खैला बैला चलेको छ त्यहाँ अहिले होइन। यता धवल पक्ष, राजेन्द्र लिङ्गदेन पक्ष को जुहारी त्यत्तिकै देखिन्छ। अब कमल थापा अलिक साइलेन्ट बसेको जस्तो छ, तैपनि अब उनी भर्खर भर्खर इन्ट्री गरेका, उनको पनि केही भूमिका रहला त्यहाँ होइन। के भन्नुहुन्छ यो अब विघटन होला कि क्या हो?
होइन, कमल थापा इन्डियन पेरोलमा गएपछि हटाइएका मान्छे हुन्।
अहिले फेरि इन्ट्री भएको छन्।
त्यसपछि गएर तपाईँको चाहिँ नि यो जुन अर्को त्यो लिम्बू छ नि, ऊ चाहिँ नि खास गरी कमल थापाले नै बाटो बनाइदिएको आइडियु भन्ने एउटा चाहिँ डिप स्टेटको
राजेन्द्र लिङ्गदेन। हो, इन्टरनेसनल डेमोक्रेट युनियन।
आइडियुको सदस्य भएर एक प्रकारले पश्चिमाहरूकै एजेन्सीको रूपमा, एजेन्टको रूपमा काम गर्यो। उसको पनि अहिले उपादेयता पब्लिकमै पनि समाप्त भइसक्यो। र उसले फेरि सबभन्दा ठुलो कुरा के थियो भन्दाखेरि जब फागुन 6 गते ज्ञानेन्द्र शाहले जुन स्टेटमेन्ट दिएर अब यो नेपालको निर्वाचनको खोक्रोपन र यसमा सेनाले भित्रबाट ठप्पा हानेर होइन, अब 1 करोड कति 6 लाख भोट खसिया छ, छापेको भोट कति भने 4 करोड होइन।
4 करोड।
अब ती बाँकी भोट कहाँ गए? खोइ मासेको, खर्च गरेको, के गरेको कुनै निर्वाचन आयोगले मतलबै राखेन। त्यो भनाइको तात्पर्य के छ भने ती बक्सामा 1 करोड 6 लाख भोट जुन देखा पऱ्यो नि, ती अलगै भोट हुन्।
हजुर,
ती जो जनताले हालेका थिए नि 50-60 लाख भोट, ती चाहिँ उनीहरूले खोलामा कतातिर जलाइदिए, माटोमा गाडिदिए अथवा इन्डियनहरूलाई चना चटपटेको लागि बेचिदिए।
हो।
त्यो चाहिँ बक्साहरू कहाँ गए कहाँ गए, अथवा सेनाको बारेकतिर कुनै यसो जलाउने काममा होलान्। यो सम्पूर्ण नाटक, निर्वाचनको जुन नाटक छ नि, त्यसको बारेमा त तपाईँहरू स्वयं जानकार हुनुहुन्छ। म त साधन स्रोत केही नभएको एक्लो मान्छे हुँ। म खास कसैले सहयोग नेपालीहरूको गर्ने चलन पनि छैन। सहयोग दिन चाहने साथीहरूको अगाडि मैले हात थाप्ने चलन छैन र सहयोग लिने चलन छैन। त्यसले गर्दाखेरि मसँग कुनै साधन स्रोत छैन। तैपनि मैले तपाईँहरू जस्तै पत्रकार साथीहरूले दिएका रिपोर्टका आधारमा यस्तो विश्लेषण गरेको हुँ। र जहाँसम्म के लाग्छ भने तपाईँको यो जुन प्रकारको नेपालमा चाहिँ वितण्डा मचाइयो, जुन यो वितण्डा जुन डिजाइन गरेर आइएनजिओहरू र सेना मार्फत र यो सिंहदरबारभित्रका जुन षड्यन्त्रकारी भ्रष्ट कर्मचारी मार्फत सेना, सिंहदरबार देश प्रशासनका अति भ्रष्ट पतित र स्वार्थी कर्मचारी र अत्यन्त बिकाउ न्याय प्रशासन, यी सबैले मिलेर देशलाई बर्बाद पारेको र त्यसमा राजनीतिक दल भनेका सब तपाईँको एक प्रकारले विदेशीहरूका भाते सङ्गठनहरू हुन्थे, एनजिओहरू जस्तै हुन् तिनीहरू।
हजुर।
तिनीहरू आफै आफै बर्बाद भए। तिनीहरूलाई चाहिँ नि धेरै मेहनत, डिप स्टेटले धेरै मेहनत गरेको होइन, सहजै पन्छाइदियो। र अब तिनीहरू फेरि त्यो जुन काटेको रुख हुन्छ नि, त्यसमा सानसाना हाँगा त पलाउँछन्, तर त्यो रुख कहिल्यै हुँदैन। त्यस्तै अवस्था छ।
हजुर, अब अन्तमा हुनुहुन्छ, एउटा प्रश्न तै पनि सोध्नै मन लाग्यो। जुन बालेन सरकारले अहिले यो जुन राजनीतिक सङ्गठनका राजनीतिका पार्टीका भातृ सङ्गठनहरू कलेजबाट खारेज गर्ने, विद्यार्थी युनियन भनेर जुन छन् गठन भएका छन् नि, त्योहरू खारेज गर्ने, अनि कर्मचारी युनियनमा चाहिँ अब जुन त्यहाँ पनि भातृ सङ्गठनहरू छ त्यो पनि खारेज गर्ने भनेर लागिरहेको छ होइन। अनि जस्तो अब यो तलब पनि अब एक महिनाको तलब दुईचोटि दिने 15-15 दिनमा भन्ने कुराहरू छन् होइन। यी निर्णयहरू आइरहँदा तपाईँलाई कस्तो लाग्यो?
यसको केही अर्थ छैन, त्यो तपसिलका कुराहरू हुन्। यो मूल मेजर इस्यु भनेको देशको राष्ट्रिय सार्वभौम सत्ता हो, देशको राष्ट्रिय अखण्डता हो। त्यसलाई तहस नहस गर्ने विदेशीहरूको यसलाई खेल मैदानमा देशलाई लैजाने बनाउने होइन, यस्तो प्रकारको चाहिँ नि अवस्था छ, अवस्था देशमा देखा परेको छ। त्यस्तो गर्नेहरूले देशलाई चाहिँ हामी चाहिँ सानातिना भारेभुरे कुरा गरेर केही अर्थ पनि छैन र यो सरकारको साहित्य बिग्रिएको कुरा त देखियो नि। आखिर
साहित्य बिग्रियो,
साहित्य बिग्रियो नि।
कसरी बिग्रियो साहित्य?
ल तपाईँले त्यत्रो मैले बेर कुरा गरेँ, आखिर चाहिँ त्यो अर्थमन्त्रीले के गर्यो? त्यो जुन राजस्व विभाग खारेज गरेर 18 करोड असुल्नुपर्ने त्यो 18 अरब त्यो व्यापारीहरूलाई छोडिदियो। अनि अरू व्यापारीसँग पनि बार्गेनिङ चलिराखेको छ। अरू राजनीतिक दलहरूको चाहिँ जुन भ्रष्ट नेताहरूमाथिको कारबाहीको कुरा पनि अहिले खोइ गरेको। जेनजीले चाहिँ जेनजीका जुन मास्टर माइन्ड थिए तिनीहरूले त भ्रष्टाचारको विरोध र के भनेका थिए र राष्ट्रको अस्मिताको बारेमा पनि पार्टी बोल्दैन, भ्रष्टाचारको विरोध पनि गर्दैन। तपसिलका सानातिना कुरा उनीहरूले आफैले निर्वाचनमा जुन बाचा गरेका थिए नि त्यो केही पनि कुरा उनीहरूले गरेका छैनन्। बजारमा अहिले चाहिँ नि पेट्रोलको भाउ यसरी बढेको छ, बस भाडाहरू हेर्नुहोस्, सार्वजनिक जीवन यति कठिन छ, ग्यास पाइँदैन, केही पाइँदैन, कुनै सरकार छ भन्ने कसैलाई अनुभवै छैन अहिले।
बढिया छ,
त्यस्तो हाहाकारको स्थिति छ। र अहिले त कति बेला जनता भड्किन्छन् र यहाँ चाहिँ तपाईँको यी सांसद भएका मन्त्री भएका मान्छेहरूका तपाईँको चाहिँ छाला चाहिँ चिर्छन्, चिथर्छन् भन्ने अवस्था छ देशमा।
फेरि जेनजी आन्दोलन सुरु हुन्छ। हजुर।
त्यसैले त्यो हिजो नगरपालिकाको मेयर भएर बाटोमा रङ लाए जस्तो केही अर्थले राष्ट्र चल्दैन, होइन? त्यो तपाईँ चाहिँ एक्लै एउटै कोठामा सबै राजदूतलाई भेट्नुहुन्छ कि अलग अलग भेट्नुहुन्छ कि त्यसले के अर्थ राख्छ? तपाईँले कस्तो पर्फर्मेन्स दिनुहुन्छ? तपाईँ भ्रष्टाचार गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले कुनै अन्याय अत्याचार गर्नुहुन्छ कि गर्नुहुन्न? जनताले न्याय पाएका छन् कि छैनन्? जनताले कुनै प्रकारको एउटा जीवन सहज सरल तरिकाले बाँच्ने अवस्था छ कि छैन? विदेशमा जान रोकिएको छ कि छैन? होइन? अब भन्दाखेरि त तपाईँको शिक्षालय हेर्नुहोस्, विद्यालयमा कुनै प्रकारको हिजोको अराजक अवस्था अहिले यथावत छ। सम्पूर्ण देश एउटा भयानक भट्टी जस्तो जलिरहेको छ, यो इट्टा भट्टा जस्तो जलिरहेको छ। अब यसमा चाहिँ तपाईँको माछा मार्ने कामहरू गरिरहेछन् मन्त्रीहरूले। अनि त्यसमध्ये एउटा मन्त्री त आफै खसिहाल्यो। अब खस्ने यिनीहरूको सुरुवात हो। यो मैले त पहिल्यै भनेको थिएँ, यो यिनीहरूको आपसमा मारामार पनि छ, अन्तर्राष्ट्रिय दबाब पनि छ।
अस्ति श्रम मन्त्रीले उयो गरे क्यारे होइन, अगाडि राजीनामा दिए क्यारे, अब अहिले
हो हो होइन, राजीनामाको लहर चलिराखेको छ। यिनीहरूको भित्र काम गर्ने अवस्था पनि छैन। बालेन आफ्ना निश्चित ग्याङ्स्टरहरूसँग बाहेक अरूसँग कुरै गर्दैन।
हजुर
उसलाई राष्ट्रको बारेमा केही चिन्तै छैन। कोही न बुद्धिजीवीसँग भेट्नु छ, ऊ आफू जान्दा पनि जान्दैन। अर्काले लेखिदिएका ऱ्याप गाएर बाटोमा हिँडिराखेका मान्छे अचानक त्यहाँ पुगेपछि उसलाई के मतलब छ? उसलाई कसैले मलाई प्रधानमन्त्री बनाइदियो धन्यवाद छ भनेर ऊ बसिराखेको छ। उनीहरूको आदेश कुर्ने मान्छेले राष्ट्रको कल्याण गर्छ भन्ने कुरो कसैले पत्याउँछ?
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।